विश्वमा प्रत्येक मिनेट हजारौं शिशुको जन्म भइरहेको हुन्छ। सन्तान प्राप्ति हुँदा हरेक आमा बुबामा खुसीको सीमा हुँदैन। रूपन्देही जिल्ला देवदह गाविस शीतलनगर निवासी हर्कबहादुर सुनार र उजेली सुनार दोस्रो सन्तानको रूपमा छोरी जन्मिँदा निकै खुसी थिए। तर सुनार परिवारको खुसी त्यति बेला खलबलियो जब शिशुको पेट ढाडिन थाल्यो।
बच्चाको भुँडी ढाडियो। ढाडिएर हामीले दैलो अगाडिको मेडिकलमा लगायौँ। मेडिकलमा लगाएर हेर्दाखेरि बच्चाको मूलद्वार छैन भनौँ।
9 महिना गर्भमा राखेर जन्माएको आफ्नो सन्तानको अवस्था यस्तो हुँदा एउटी आमाको मन कस्तो हुन्छ सायद भोग्नेलाई मात्र थाहा होला।
किन छैन यस्तो मूलद्वार भनेर हेरेँ अनि घरमा रोएँ म, अनि त्यहाँ देउरहरूसँग रोएँ।
स्थानीय अस्पतालमा जन्मिएकी शिशुको मलद्वार नभएको कुरा स्वयं अस्पतालका स्वास्थ्यकर्मीले समेत थाहा पाएनन्। कहिल्यै नदेखेको नसुनेको यस्तो असामान्य अवस्था जो कसैका लागि अनौठो त थियो नै, झनै स्वयं परिवारका लागि अकल्पनीय र पीडादायी थियो। अन्यलका बीच सुनार परिवार शिशुको उपचारका लागि भौतारिन थाले।
र अब यसलाई के गरौँ भन्दाखेरि बुटवल लैजानुस् भने बुटवल लयौँ। बुटवल लगेर पनि अब बुटवलले पनि केही वास्ता गरेन। त्यहाँबाट पाल्पा पुऱ्यायौँ। पाल्पा पुऱ्याउँदाखेरि काठमाडौँबाट डाक्टर झिकाउन पर्छ भनेर भने। काठमाडौँबाट डाक्टर झिकाएर बल्ल ल्याउनु पर्छ र बल्ल हुन्छ भने। त्यहाँबाट त्यो पनि केही भएन। त्यो पनि अब फर्काएर घरमै ल्याइयो। घरमा ल्याएर के गर्ने त भन्दाखेरि काठमाडौँको डाक्टरले के गर्यो भने अब दिशा अब खाना त दिन पर्यो बच्चीलाई, भोकै मार्न त भएन। अनि खाना दिँदाखेरि बच्चीलाई खाना दिँदा उहाँबाट ऊ दियो त्यो दिशा चिप्लो हुने गर्ने दबाई दियो, सेतो दबाई। त्यो दबाई लिएर खुवाउँदाखेरि पिसाबदेखिबाट यसको दिशा जान लाग्यो पातलो गरेर।
यसरी करिब 8 महिना बित्यो। शिशुको नाम लोकमाया सुनार राखिएको थियो। उसै पनि आर्थिक रूपमा विपन्न परिवारले शिशुको उपचारका लागि महँगो रकम खर्च गरेर विदेश लान सक्ने सम्भावना थिएन। दिन बित्दै जाँदा सुनार परिवारले बालिकाको उपचारको आश समेत मारिसकेका थिए।
हामीले चाहिँ यो बच्चीलाई अब कहीँ लगेर पनि केही हुने रहन्छ भन्दाखेरि हामीले अस्पताललाई जिम्मा लाउन लागेको थियौँ। ल यसलाई मार्ने हो कि बचाइदिने भनेर जिम्मा लाउन पर्यो र छोडेर आउने कागजपत्र भन्ने पनि त्यो टुङ्गानी पुगिसकेको थियौँ।
बालिकाको यस्तो अवस्थाबारे स्थानीय बुटवल टुडे पत्रिकाले 2070 जेठ 15 गते समाचार प्रकाशन गर्यो। कृष्ण मल्लले लेखेको यो समाचारले धेरैको ध्यान तान्यो। संयोगवश यही समय काठमाडौँको ग्रीन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टण्डन बुटवल पुग्नु भएको थियो। यो समाचारले टण्डनको पनि ध्यान आकृष्ट गरायो।
मलाई थाहा पनि थिएन मलद्वार नभएको बच्चाहरू जन्मिन्छन् भनेर। मैले सेवा नै धर्म हो भन्ने उद्देश्यलाई मैले अगाडि सारेर जुन काम गर्न लागेँ त यस्तो चाहिँ यदि ग्रीन सिटीबाट गर्न सकिन्छ भने किन नगर्ने भनेर मैले चाहिँ एउटा प्रतिबद्धता गरेँ। त्यस पछाडि मैले डाक्टरलाई सोधेँ। त्यस पछाडि सोधिसकेपछि डाक्टरले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ भनेपछि मैले बच्चालाई बोलाएर यहाँ चाहिँ ट्रिटमेन्ट गराउने एउटा प्रक्रिया अगाडि बढाइयो।
पीडामा छटपटाइरहेको सुनार परिवारमा टण्डनको यो प्रयासपछि आशाको दियो बल्यो। केही दिनपछि नै ग्रीन सिटी अस्पतालले उपचारका लागि बालिकालाई अस्पतालमा ल्याउन सम्पूर्ण सुविधाको निशुल्क प्रबन्ध मिलाइदियो र सुरु भयो शल्यक्रियाको क्रम। विश्वमा विरलै सुनिने यस्तो अनौठो अवस्थाको जटिल शल्यक्रिया 3 चरणमा गरियो। यो शल्यक्रिया ग्रीन सिटी अस्पतालका पेडियाट्रिक सर्जन डाक्टर गेहराज दाहाल नेतृत्वको विशेषज्ञ टोलीले गरेको हो। शल्यक्रियामा एनेस्थेसिया डाक्टर तथा स्टाफ नर्सहरूले सघाएका थिए। सफल शल्यक्रियापछि लोकमायाले पुनर्जन्म पाएकी छिन्। अस्पताल पुगेपछि शल्यक्रिया अघि र पछि पनि बालिकाको स्वभाव केही अनौठो देखिएको थियो।
9 महिनाको बच्चा यहाँ आएको थियो र त्यो बच्चा पलङमा बस्यो भने 2 मिनट 7-8 सेकेन्डसम्म पनि नन स्टप मलाई चाहिँ हेर्ने गर्दाखेरि मलाई आश्चर्य पनि लागेको थियो कि यो बच्चाको के छ यहाँनिर। र मैले र डाक्टरहरूलाई पनि बोलाएँ, सबै हेरेँ र यो ग्रीन सिटीमा यसरी पहिलो फ्रीमा अपरेसन गरेको केस यही लोकमाया सुनारै हो। पैसा खर्च गर्ने उपाय उहाँहरूसँग छैन र उहाँहरूलाई चाहिँ जुन हिसाबले चाहिँ पैसा खर्च गर्न नसकेपछि बुटवलबाट जुन साथीहरूले एउटा संस्थाहरूले पैसा जम्मा गरेको थियो 1,40,000, त्यो पैसा मैले बच्चीको नाममा पढाउनको लागि चाहिँ खातामा राख्नुहोस्, बच्चालाई काठमाडौँ पठाइदिनुहोस् भने उहाँहरूले चाहिँ बच्चा पठाइदिनु भयो र हामीले एकचोटि होइन तीनचोटि अपरेसन गरेर बच्चालाई चाहिँ निःशुल्क रूपमा औषधि गरेर पठायौँ। र मैले त्यतिखेर हाम्रो प्रधान सेनापति गौरव शमशेर जबराजी हुनुहुन्थ्यो, उहाँलाई साइक्लिङ गराएर पनि साइक्लिङबाट पनि पैसा उठाएर त्यो बच्चीकै नाममा चाहिँ मैले बच्चाको हजुरआमा सीतालाई नै मैले चाहिँ त्यो पैसा दिएर पठाएको चाहिँ हो।
लोकमायाको जस्तै गम्भीर प्रकृतिको समस्याबाट गुज्रिरहेकी थिइन् ओखलढुङ्गा पोखरे 4 घिमिरे बस्तीकी 13 वर्षीया लीला विक। किशोर अवस्थामा प्रवेश गरिसकेकी लीलालाई 13-13 वर्षसम्म पेटमा दिशा बोकेर बस्न बाध्य हुँदाको पीडा कस्तो हुँदो हो आम मानिसको कल्पनाभन्दा धेरै पर छ। विपन्न परिवारकी लीलाको उपचारका लागि उनका अभिभावकले हरेक प्रयास गर्दा पनि कतैबाट सहयोग जुट्न सकेको थिएन।
मेरो नानी बाँच्छ भन्ने हामीलाई आश थिएन, एकै जात पनि नानीले कहिले।
पोखरेको एक विद्यालयमा पुगेकी महिला स्वयंसेविकाको सहयोगमा यसबारे समाचार प्रकाशन भएपछि ग्रीन सिटी अस्पतालले लीलाको पनि निशुल्क शल्यक्रिया गरिदियो। शल्यक्रियापछि लीला अहिले सामान्य अवस्थामा छिन्। उनको र परिवारको खुसीको सीमा छैन।
मान्छे नै भगवान हुँदो रहेछन्। मैले यसलाई जन्म दिए पनि अहिले यसको ग्रिन सिटीले जन्म आयो जस्तो भयो। यहाँ जुन यसको जीवन चाहिँ प्रगति चाहिँ ग्रिन सिटी हस्पिटलले नै गर्यो यसलाई चाहिँ।
लीला अहिले सुन्दर भविष्यको सपना बुन्दैछिन्। हामी सबै प्राणी सृष्टिकै अनुपम then हौँ। सृष्टि फरक फरक प्रकृतिको हुन्छ, तर सृष्टि सधैँ सबैका लागि प्रिय नहुन पनि सक्छ। यही अस्पतालमा नुवाकोट खरानीटारका एक दम्पतिबाट जन्मिएकी शिशुको तौल 1.2 केजी मात्र थियो। 8 महिनामै जन्मिएकी उक्त शिशुको जन्मजात नै आन्द्रा नजोडिएकाले थप उपचार गर्नुपर्ने भएपछि परिवार पक्षले शिशुको उपचारका लागि आर्थिक रूपमा असमर्थ भएको जनाएका थिए। त्यसपछि अस्पतालले शिशुलाई आफ्नो जिम्मामा लियो र निशुल्क रूपमा उपचार गरी शिशु स्वस्थ भएपछि परिवारलाई नै जिम्मा दिएको थियो। ग्रीन सिटी अस्पतालकै प्रयासमा नयाँ जीवन पाएपछि शिशुको नाम ग्रीन लक्ष्मी राखिएको थियो। आर्थिक अभावकै कारण उपचारबाट वञ्चित भएका विपन्न नागरिकलाई महिनामा 2 देखि 3 वटासम्म शल्यक्रिया निशुल्क गर्ने प्रयास यस अस्पतालले गरिरहेको छ।
एकदम गरिब, जसले पैसा तिर्न सक्दैन, जो उपचारबाट वञ्चित छन्, त्यस्ता बिमारीहरूलाई ग्रिन सिटीले महिनाको 2 देखि 3 केस फ्रीमा गर्ने प्रतिबद्धता चाहिँ सुरुका दिनबाटै गरिरहेको छ।
2071 पुसमा मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराई, डाक्टर ललितजङ शाही लगायतको टोली कालीकोटमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गएको थियो। यो शिविरमा स्वास्थ्य परीक्षणका लागि आएका करिब 1400 जनामध्ये 20 जनामा मुटुको जटिल समस्या देखिएको थियो। तत्काल शल्यक्रिया नगरे ज्यान नै जाने जोखिममा पर्ने अवस्था भएपछि आर्थिक रूपमा विपन्न ती बिरामीलाई ग्रीन सिटी अस्पतालमा ल्याएर निशुल्क उपचार गराउने प्रयास थालिएको थियो। स्वास्थ्य जाँचका क्रममा मुटुको अत्यन्तै जटिल समस्या रहेका कालीकोट फुकोट गाविसकी 13 वर्षीया चरित्रा धमला र फुकोट गाविसका 11 वर्षीया टेक विकको 2072 असोजमा सफल शल्यक्रिया गरियो। जटिल समस्या रहेका अन्य 7 जना र धादिङका 1 जना बिरामीहरूको भने 2072 मङ्सिर पहिलो हप्तामा निशुल्क शल्यक्रिया ओपन हार्ट सर्जरी गरिएको हो। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराईको नेतृत्वमा सम्पन्न शल्यक्रियामा anaesthesia doctor Vishwas Pradhan, doctor Vibhu Shrestha, doctor Ashish Amatya, perfusionist तथा स्टाफ नर्सहरूले सघाएका थिए। एकजनाको शल्यक्रिया गर्न कम्तीमा पनि 4 लाख रुपियाँ लाग्छ। अस्पतालले शल्यक्रिया सहित सम्पूर्ण सेवा निशुल्क उपलब्ध गराएको थियो। 2069 वैशाखमा काठमाडौँको वसुन्धरामा स्थापना भएको ग्रीन सिटी अस्पतालले सेवा नै धर्म हो भन्ने मान्यतालाई आत्मसात गरेको छ। 100 शैय्या क्षमताको यस अस्पतालमा अत्याधुनिक उपकरण सहितको शल्यक्रिया कक्ष, सघन उपचार कक्ष, 24 घण्टा आकस्मिक सेवा, मुटुको शल्यक्रियादेखि प्लास्टिक सर्जरीसम्म धेरै प्रकारका स्वास्थ्य समस्याहरूको उपचारको व्यवस्था छ। विशेषज्ञ डाक्टरहरूका साथ सौहार्दपूर्ण वातावरणमा ग्रीन सिटी अस्पतालले गुणस्तरीय र विश्वासिलो उपचार सेवा प्रदान गरिरहेको छ। साथै समय समयमा विशेष गरी दुर्गम क्षेत्रहरूमा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आएको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै निरन्तर गुणस्तरीय सेवामा प्रतिबद्ध छ ग्रीन सिटी अस्पताल।